माइक खै त? कसरी सुन्नु मैले एक त त्यहाँ रहेछ त। ल ओके, अब हेरौँ है त लिच्छवी कालका प्रमुख राजाहरूको विषयमा कुरा गरौँ। That is ल ल हेर्नुहोस् ल, लिच्छवी कालका प्रमुख राजा, लिच्छवी कालका प्रमुख राजाको विषयमा कुरा गर्दा सुपुष्पको कुरा आउँछ। That is Supushpa भनेको सुपुष्प, सुपुष्प, पुष्पा होइन, पुष्प, पुषबाट पुरुष हो, के भनिन्छ? आदि पुरुष। लिच्छवी कालका आदि पुरुष, पुष that is पुरुष। अनि अर्को भनेको पुष्पै पशुपतिलाई के गर्नु पर्यो त? पुष्पै पुष्पको देवल बनाएका भनेर सम्झिनुहोस्। के अरे? पुष्पै पुष्पले जो शिवरात्रिको जुन दिन जुन पुष्पै पुष्पको देवलले तपाईँको चाहिँ पुरा बनाएको हुन्छ नि, त्यो पुष्पै पुष्पको देवल बनाएका सुपुष्पले, यो सम्झिनु पर्यो, सकिन्छ। र अर्को भनेको हेर्नुहोस् है, यहाँ सजिलो छ बनाएको अहिले, सुपुष्पा होइन पुष्प, सबाट सहर, सहरीकरण, सहर व्यवस्थित गर्ने काम यिनले गरे, एउटा सहरलाई सजावट गर्ने काम कसरी? पुष्पै पुष्पले, पुष्पै पुष्पले सहर सजावट गर्ने काम, पुष्पै पुष्पको पशुपतिमा देवल बनाए, पुष्प पुष पुरुष आदि पुरुष भन्ने यिनलाई चिनियो लिच्छवी कालका। मानगृह मानदेवको कुरा गरौँ अब। मान्नेलाई मान्ने हो, तान्दिनेलाई सेका थिए यिनी, मान्दिनेलाई मान्दिने हो भने जस्तै मानिएका थिए यिनी। मानिएका देव भनेका यिनी मानिएका थिए, प्रमाणिक थिए, प्रमाणिक थिए। किन प्रमाणिक थिए? किनकि यिनले शिलालेख सुरुवात गरे। ल हेर्नुहोस् कुरो त्यो हो। स्मल इआर किन लेखेको थाहा भएन मलाई, त्यो लेख्दाखेरि त्यस्तै भयो होला। ओके, सो हेर्नुहोस् है, मानदेवको कुरा के छ त? मानदेव भनेका मानिएका, मान पाएका, मानिएका। किन मानिएका? किनकि यिनी प्रमाणिक हुन्। मानिएका, मान पाएका, किन प्रमाणिक हुन्? किन प्रमाणिक हुन्? किनकि यिनले शिलालेख सुरुवात गरे। हेर्नुहोस् है, मानदेव भनेका मानिएका, मानिएका किन मानिएका? किनकि यिनी प्रमाणिक। मान्नलाई त हो नि, भन तपाईँ मैले यो काम गरेँ त्यो काम गरेँ भनेर मात्र भयो त, त्यो काम प्रमाण देखाउनु पर्यो नि त, प्रमाण देखायो त्यो एउटा मानिए। जो मान्छेले भने गफ त दिएछ नि त होइन, देश बनाएँ मैले, यो गरेँ, 14 कति वर्ष जेल बसेँ, यो बसेँ होइन, मैले देशको लागि यति गरेँ, केही देखिया छैन होइन। भने जस्तै कुरो के हो त भन्दा यसमा सिम्पल कुरा छ। सिम्पल कुरा के छ भन्दाखेरि प्रमाणिक, हामीले त्यो कुरालाई मान्छौँ जो मान्छे प्रमाणिक छ, त्यो मान्छे मानिन्छ जो मान्छे प्रमाणिक छ। नभए त हेर्नुहोस् अहिलेका भन्छौँ न अब यो उच्च पदस्थमा हुने हो भनौँ, अब फेरि भन्नु हुँदैन आजभोलि त फेरि तपाईँको यो नयाँ कानुन आइसक्यो बोल्न के आउँछ, जो मान्छेले प्रमाणिक हुन्छ त्यो मान्छेले भनौँ न त्यो मानिन्छ। त्यो भएर मानदेव भनेका मानिएका, किन भन्दा उनी प्रमाणिक राजा हुन्। किन प्रमाणिक भन्दा किनकि उनले गरेका कामहरू शिलालेखमा प्रमाणका रूपमा राखेका थिए होइन। अब हेर्नुहोस् अर्को कुरा भनेको मानिएका, जो मान्छेले आमालाई बढी सम्मान गर्छ, आमालाई प्रेम गर्छ त्यो मानिन्छ नै। त्यही भएर आमालाई सती जानबाट रोकेका। त्यही भएर सती प्रथाको अन्त्य हुनको लागि अलिकति जुन झिल्का चाहिँ यिनको पनि योगदान थियो, आमालाई सती जानबाट रोकेका। र मानदेवको कुरा के छ? प्रथम प्रमाणिक राजा, त्यही भएर मानिएका, किनकि प्रमाणिक थिए। प्रमाणिक किन भयो? शिलालेख सुरुवात गरेका, चाङ्गुनारायणको शिलालेख विक्रम सम्वत 521 गरेका थिए। र अर्को यो प्रमाणिक भयो भनेको शिलालेख भन्नाले के त? स्टोनमा कुदिएर लेखेका, मैले यो यो काम गरेँ, फलाना फलाना ठाउँमा यस्तो यस्तो गरेँ, यस्तो ठाउँमा जितेँ, यति यति गरेँ भन्नु उनले लेखे, त्यो भएपछि उनको प्रमाण भेटियो। त्यही भएर नेपालका प्रथम प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ भनेर तपाईँलाई यदि सोध्यो भने it's the very very exact and the correct answer, right? Yes, okay. So अब यो कुरा भइसके पछाडि अर्को भनेको मानगृहको मानबाट के आयो? मानदेवको मानबाट मान्दिनेलाई मान्दिने हो, सम्झिनेलाई सम्झिने, तिमीले धोका दियो भने घट्टा दिन्छु भने जस्तै मानिएका देव, मानदेव भनेका मान, मान पाएका, मानिएका। किन मानिएका? किनकि यिनी प्रमाणिक राजा हुन्। किन प्रमाणिक हुन्? किनकि शिलालेख सुरुवात गरे। किन मानिएका हुन्? आमालाई जसले सम्मान गर्छ मान्ने नै भयो। तर आमालाई सती जानबाट रोकेका, सती प्रथाको चिङ्गारी अन्त्य गर्नको लागि अलिकति चिङ्गारी सुरुवात यिनीबाट भएर छ। र मानगृहको मानदेवको मानबाट मानिएका देव सकियो। मानबाट के आयो त? मानबाट मानगृह सम्झिनु पर्यो। मानबाट मानाङ्क मुद्रा प्रचलनमा ल्याएका कहाँ गयो? मान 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 नेपालको प्रथम मुद्रा मानबाट मानाङ्क मुद्रा रानी श्री भोगिनी अङ्कित मुद्रा प्रचलनमा ल्याएका भनेर सम्झिनुपर्छ। मानबाट मानिएका देव को त? नारायण नारायण चाङ्गु नारायण मन्दिरको स्थापना गरेका, यो कुरा भयो। र अर्को भनेको तपाईँको नारायणको यो भयो। अर्को भनेको के त भन्दा मानदेवले एउटा यो भयो। अनि अर्को कुरा मैले तपाईँलाई गरेको थिएँ, नारायण, नारायण केमा बस्नुहुन्छ?
नारायण कसको वरिपरि बस्नुहुन्छ? हामीले यो नदीहरूको बारेमा पनि पढ्दाखेरि पढाएको थियौँ है। हो, नागै नागको। त्यही भएर के गरे त चाङ्गु नारायण केमा त भन्दा नाग र बासुकीको पूजा गर्ने चलन चलायो भनेर सम्झनुहोस्। नाग र बासुकीको पूजा गर्ने चलन त गोवन सर्पले मेरो कुरा आएन भने चाहिँ गोवनबाट गोकर्णमा बानबस्ती बसाले भनेर सम्झनुहोस्। ठिक छ, यो भयो। ओके, सो हामीले के अरे मानदेवको कुरा गर्दा मानदेवको मानदेव भनेका मान पाएका, मान पाएका राजा, मान पाएका। किन मान पायो? जो मान्छे प्रमाणिक छ, उसले प्रमाणिक काम गरेको छ, देखेको काम छ होइन, तपाईँको चाहिँ भनौँ न उसले होइन एक हिसाबले पानी जहाजका गफ होइन वा लगायतका घर घरमा पाइपका के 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 कुराहरू त्यो गफ दिएको छैन, उसले प्रमाणित गरेर अनि बल्ल कुरा गर्छ, त्यही भएर उसलाई मानिन्छ हो। ठिक छ, ए विरोध गर्नु हुँदैन अरे होइन, सरी, तर कसको विरोध गरेर भने होइन नि त मैले होइन। ल ठिक छ, ओके। सो अब कुरा क्या मानदेवको कुरा आइसक्यो त, मान गृहको कुरा आयो। यो पुरा पहिला मानदेव भनेका मानिएका, मानिएका किन प्रमाणिक काम गरेका, प्रमाणिक भनेका किन प्रमाणिक, प्रथम प्रमाणिक राजा भयो भन्दा किनकि शिलालेखमा उनले प्रमाण दिएका। शिलालेखमा मानदेव मान पाएपछि के भयो त भनेपछि मानिएका भनेपछि किन अर्को आमालाई बढी सम्मान दिएका, सती प्रथा महिलाहरूको सशक्तिकरणका अलिकति चिङ्गारी गरे, चिङ्गारी उजाएका, that is आमालाई सती जानबाट रोकेका, त्यही भएर मानिए। र मानदेव भनेका मानिएका देव अर्थात् चाङ्गु नारायणको मन्दिर स्थापना, मानिएका देव नारायण नारायण अर्थात् नारायण चाङ्गु नारायणको बनाए, नारायण केमा बस्छन्? नागमा बस्छन्, नागको वरिपरि that is Shesh Nag, that is नागबाट नाग र बासुकीको पूजा गर्ने चलन। त्यहाँबाट नागको कुरा त आयो, तर नागबाट तपाईँको गोवन छन्, गोकर्णले त मेरो त आएन कुरा, गोकर्णबाट गोवनबाट गोकर्णमा बानबस्ती बसाले। र अर्को कुरा भनेको मानबाट मनाङ र मानबाट तपाईँको मानगृह, यो कुरा चाहिँ हामीले निकालेका थियौँ। ठिक छ। र मानगृह कुन शैलीको थियो भनेर हामीले पढ्यौँ अरे, हामीले पढेको थियौँ नि के अरे, बाबा काका पापा मामा चाँदनी भोगे भोगे कहाँ गयो? तलेजो हरि मन्दिर गयो, जुन थियो प्यागोडा शैलीको, याद गरेँ ट्रिक। सो अब कुरो के आयो त मानगृह के को थियो? प्यागोडा शैलीको, मामाबाट मानगृह, यस एक्ज्याक्टली। सो यो कुरा आएको थियो र हामीले मानदेवको कुरा मान्दिनेलाई मानिदिने हो, सान्दिनेलाई सान्दिने हो, तिमीले धोका दियो भने डट डट कट्टाइदिने हो भने यस्तै मानदेव भनेका मानिएका देव, बस सक्यो कुरो। That's it, done. Okay, so next question please. Okay, कति भयो टाइम? अझै पढौँ है, एकछिन अझै पढौँ। पढौँ न अझै, कि अझै पढ्नुपर्ने इक्जाम नजिक आउँदैछ, अझै पढौँ पढौँ भन्नुहुन्छ होला भनेको त भयो भयो भन्ने पो धेरै छ त यहाँ त। पढौँ न अझै होइन। ल अब पढौँ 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 पढौँ, अझै पढौँ, अझै पढ्ने हो। तपाईँलाई नपढाइ भन्नु, तपाईँलाई पढाइ पढाइ थकाउने हो मैले। हो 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 ल सर नौवटा, ए कति छ कि लामो छ कि फेरि नेपाली यो इतिहास फेरि, त्यो भएर सकाइहाल्नुपर्छ सकेसम्म यसलाई, धेरै टाइम लिनु हुन्न, लामो त पढौँ है। ठिक छ, अब इक्जाम आयो, अब बढाउनु पऱ्यो नि टाइम त। ल अब बसन्त देव, बसन्त देवको कुरा आउँछ। अब बसन्तको कुरा गर्दाखेरि तिम्रो जीवनमा बसन्तै बसन्त छाइरहोस् भने के त आशीर्वाद दिने हुन्छ हो। यिनले के गरेका थिए? शिलालेखमा स्वस्ति नेपाल अथवा नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गरेका थिए। भनेको तिम्रो जीवनमा बसन्त, तिमी मलाई छाडेर गए पनि तिम्रो जीवनमा सधैँभरि बसन्तै बसन्त छाइरहोस्, यो छ नि डाइलग होइन। सो बसन्तै बसन्त भनेको त्यो शुभ हरियाली होइन, सो राम्रो भनेको बसन्तै बसन्त छाइरहन्छ भनेको उनले बसन्त नेपालको बसन्त बसन्त छाइरहोस्, नेपालको कल्याण भनेर शिलालेखमा स्वस्ति नेपाललाई लेखेका, नेपालको कल्याण होस् भनेका थिए। शिवदेव प्रथम, नाममै शिव छ, धेरैको कुलको हुनुहुन्छ शिव, त्यही भएर ट्रिकको लागि लिच्छवीकालका कुल केतु भनेर सम्झनुहोस्, वा यो भनेको कुललाई यशस्वी बनाउने भन्ने अर्थ राख्छ खासमा चाहिँ। र अब शिवदेव नाम शिव, तर धर्म चाहिँ त शिव भनेपछि के आउँछ? शिव पनि ध्यान, बुद्ध पनि ध्यान हो, बुद्ध पनि ध्यान, र शिव नाम तर कहाँ तपाईँको हिन्दू पनि भयो, त्यहाँ बुद्ध पनि, त्यही भएर यिनी बुद्ध धर्मका अनुयायी भएकाले बौद्धनाथ स्तूपा बनाएका थिए भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ होला। That is तिम्रो जीवनमा बसन्तै बसन्त छाइरहोस् भने कसले त बसन्त देवले भनेको कल्याण होस्, तिम्रो कल्याण होस्, कसको? देशको कल्याण, नेपालको कल्याण होस् भनेका थिए। शिवदेव प्रथमले नाममै शिव छ, धेरैको कुल के हुनुहुन्छ त भन्दा भूषालहरूको को हुनुहुन्छ त? काली माता हुनुहुन्छ हो, माता काली माता भने धेरैको कुलको कतिपयको शिव हुनुहुन्छ भने तपाईँको त्यसरी सम्झिनुहोस्। र शिव भन्ने बित्तिकै नाममै शिव धेरै भगवानको नाम छ, त्यही भएर कुलकेतु अर्थात् यशस्वी, कुललाई यशस्वी बनाउने, शिव ध्यान, शिव पनि ध्यान, म जतिखेर पनि ध्यान गर्ने। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ बुद्ध पनि ध्यान गर्ने, दुइटै ध्यान। कतिपय ठाउँमा त अवतार पनि भन्ने हुनुहुन्छ कतिपय ठाउँमा त, त्यो पनि भेटाएको थिएँ मैले होइन। अब त्यो त अब स्टडीका कुराहरू, बेग्लै कुरा हो, त्यतापट्टि हामी लाग्नु हुँदैन किनकि धर्मका कुराहरू हुन् होइन। कतिपय ठाउँमा त्यो भेटेको हुन्छ। शिव पनि ध्यान, अब बुद्ध पनि ध्यानको कुरा आउँछ होइन। कैलाशमा शिवजी ध्यानमा मस्त मगन हुनुहुन्छ जस्तै त्यो बुद्ध पनि ध्यान, त्यही भएर उनी बुद्ध धर्मावलम्बी, नाम चाहिँ शिव, तर धर्म चाहिँ तपाईँको बुद्ध धर्मावलम्बी भएर बौद्धनाथ यहाँ तपाईँको चाहिँ स्तूप बनाउनु भएको थियो। र अब यो कुरा भइसके पछाडि अब हामी कसकोमा जान्छौँ त भने अंशुवर्माको कुरामा जान्छौँ। ल, सो अब अंशुवर्माको बारेमा सबैभन्दा बढी इक्जाममा सोध्ने भनेको अंशुवर्मा। इक्जाममा जति पटक सोधे पनि नथाक्ने भनेको यिनी उहाँकै हो अंशुवर्मा। फेरि टिकटकको अंशुवर्मा होइन है, फेरि यो धेरै झुकिन्छ टिकटकको अंशुवर्मा भनेर भन्नुभएको छ कतिजनाले, होइन, उहाँ राजा अंशुवर्मा है। राजा पनि एकदम इन्ट्रेस्टिङ तरिकाले बन्नुभएको छ। उहाँले गरेको काम इम्पोर्टेन्ट छ किनकि उहाँको समयलाई स्वर्ण समय भनिन्छ, स्वर्ण युग, स्वर्ण समय, स्वर्णकाल होइन, स्वर्ण तपाईँको अंशुवर्माको समयलाई। अंशुवर्माले गरेको कामहरू याद गर्नलाई धेरै सजिलो ट्रिक छ, त्यति गाह्रो केही पनि ट्रिक छैन है, गाह्रो केही पनि छैन। त्यसलाई मैले सबैभन्दा बढी काम गरेको मध्येमा उहाँ पर्नुहुन्छ। तर म तपाईँलाई यस्तो ट्रिक दिन्छु, तपाईँलाई भर्खर याद हुन्छ। That is अंशुवर्माको अबाट अवतार, that is बोधिसत्वको अवतार। एक सम्झिनु भयो, सम्झिनु भयो। अंशुवर्माको अबाट के आयो? आदर्श शासक, त्यो पनि तपाईँले याद गर्नु भइसक्यो। अंशुवर्माको अले केबाट आउँछ? अबाट के आउँछ? अवतार, बोधिसत्वको अवतार। अबाट के आउँछ? आदर्श शासक, त्यो पनि तपाईँले याद गर्नुभयो। अंशुवर्माको सबाट के आउँछ भन्नुहोस् त ल, कमेन्ट गर्नु सबजनाले। ओके, यही सब बोर्डमा के कमेन्ट गर्ने होइन। ल, शब्द विद्या ग्रन्थको रचना गर्नुभएको, सबाट शब्द विद्या ग्रन्थको रचना गर्नुभएको, सबाट स्रङचङ गम्पोलाई भ्रिकुटी छोरी दिनुभएको, ठिक छ, यो भयो। र अर्को भनेको सोबाट स्वर्ण समय भनेर तपाईँले याद गर्न सक्नुभयो, यहाँ पनि भइहाल्यो। र अर्को भनेको के हो त भन्दा अर्को भनेको तपाईँको शब्द विद्या ग्रन्थको रचना गर्दाखेरि कुनै पनि ग्रन्थ रचना गर्दा के हुन्छ, गुप्तवास बसेर तपाईँ लोकसेवा पढे जस्तै गुप्तवास बसेर लेख्नु पर्यो पुस्तकहरू, ग्रन्थ, त्यो गुप्तवास बस्नुभयो, त्यो गुप्तसम्म चलाउनु भएको भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। र अर्को भनेको त पशुपतिलाई राष्ट्रदेवको उपाधि दिनुभएको, पशु सुबाट पशुपतिलाई राष्ट्रदेवको उपाधि दिनुभएको। र अंशुवर्माको बबाट के आउँछ? बबाट बालकको सालनाल काट्ने चलन पनि उहाँले ल्याउनु भएको। र बबाट के आउँछ? बलम्बुमा मानव बस्ती बसाल्ने राजा पनि को हुन् त? अंशुवर्मा नै रहेको पाइन्छ। र व्यबाट के आउँछ त? वबाट व्यापारलाई उन्नत बनाए, देशभित्र नापतोलको कुराहरू गर्नुभयो। र अर्को भनेको मबाट के आउँछ? मबाट महाराज धिराज चलन चलाउने राजा पनि उहाँ नै हुनुभयो, महाराजपछि युवराज धिराज घोषणा गर्ने पनि उहाँ नै हुनुभयो। र मबाट महासामन्त पदवी धारण गर्ने पनि उहाँ नै हुनुहुन्छ। सबै सकियो यसैमा, वान टच गेम फिनिस। के हुन्छ? अबाट अवतार, बोधिसत्वको अवतार। अंशुवर्माको अबाट के आउँछ? आदर्श शासक, डन। अंशुवर्माको सबाट के आउँछ? शब्द विद्या ग्रन्थका रचना गर्नुभयो। अब यसलाई हेर्नु, तपाईँले यसरी नबनाएर पढेको कसरी याद हुन्थ्यो होला? पहिला याद गर्ने कोसिस गर्नुभयो होला नि तपाईँहरूले, होइन? यसरी नपढाउँदा र सरर पढ्दाखेरि कति कुन चाहिँ तपाईँको इफेक्टिभ हुन्छ आफै गेस गर्नु है त। हेर्नुहोस् त, अबाट अवतार, अबाट आदर्श सकियो, आदर्श शासक सकियो। सबाट सरङचङ गम्पोलाई छोरी दिनुभएको, सरङचङ गम्पोलाई भृकुटी छोरी दिएका। सबाट शब्द विद्या ग्रन्थको रचना गर्दा गुप्तवास बस्नुभयो, गुप्तसम्म चलाउनु भयो। पशुपतिलाई राष्ट्रदेवको घोषणा र तपाईँको सबाट स्वर्ण समय भइहाल्यो। र अंशुवर्माको अबाट भयो, सबाट भयो, वबाट भयो। वबाट बलम्बुमा मानव बस्ती बस्ने राजाबाट बालकको सालनाल काट्ने चलन पनि उहाँ नै हुनुभयो। वबाट के आउँछ त भन्दा व्यापारलाई उन्नत बनाएका भन्ने कुरा हो। मबाट महाराज धिराज चलन चलाउने, मबाट महासामन्त पदवी धारण गर्ने, युवराज धिराज घोषणा गर्ने, बास सक्यो। यो पढाउने ट्रिक बिना पढाएको भए केही नभए पनि तपाईँको 10 मिनट।